छेउबाट त्यहाँबाट अगाडि गएर माइकको अगाडि गएर नमस्ते, मेरो नाम यो हो, म नेपालको फलाना ठाउँबाट आएको, म फलाना जातिको वेशभूषा लगाएको छु, अनि योलाई यो भन्छ, योलाई यो भन्छ, यस्तो यस्तो बेलामा लगाइन्छ भनेर सानो तपाईँले आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनु होला। यो हाम्रो इन्टरटेनमेन्टको लागि मात्रै है, यसको कुनै कम्पिटिसन केही होइन। हाम्रो इन्टरटेनमेन्ट हाम्रो 4 4 36 वटा भन्छ, त्यसको चाहिँ सानो पहिचान हो।
नमस्ते, म देखिसकेको मगर मेरो यो ड्रेस, यो फुली, यो बुराकी, यो महारानी, अनि यो पिरु, यो पहेँलो पोते, यो चोलो, यो घरले रुमाल अनि पटुकी। हाम्रा पालामा यो मान्छेले लाउने पानी हुँदैन नि, त्यही भएर यस्तो लाउँथे।
धन्यवाद। अब अर्को नम्बर 2 मा हुनुहुन्छ हाम्रो अस्मिता श्रेष्ठ। अस्मिता श्रेष्ठ।
नमस्ते सबैजनालाई। म आज नेवारी समुदायको रिप्रेजेन्ट गरेर आएको छु। मेरो हस्बेन्ड सँगै छ। हामी चाहिँ नेवारी पोसाक हाकु बटासी है, मैले चाहिँ लगाएको लुगाको नाम चाहिँ हाकु बटासी। अनि यो भयो रातो माला तायो, अनि यसलाई चाहिँ न्याबु सिका भन्छ। अनि मैले यहाँ लगाएको चाहिँ इयररिङको नाम चाहिँ मिठासा हो। अनि फुल पनि आउँछ, हामीले चाहिँ गुराँसको फुलहरू लाउँछ, तर मसँग फेक फुल छ अहिले। अनि मैले चुरा लाएको छु, यसलाई चाहिँ कली पनि भन्छ है। अनि हाम्रो चाहिँ एउटा सेतो पटुका पनि लगाउँछ त्यो सँगै, तर मैले लगाएको छैन, अहिले मोडर्न। अनि यो खुट्टामा पनि एउटा व्हाइट कलीहरू लगाउँछ। अनि मैले अहिले भिरेको चाहिँ यो ब्याग हो है फुलको। अनि यसरी चाहिँ हामी चाहिँ नेवारी समुदाय, म चाहिँ काठमाडौँबाट, म चाहिँ काठमाडौँलाई रिप्रेजेन्ट गरेर यहाँ आएको छु। मेरो बुढा पनि यहाँ रमेश, उसले पनि रिप्रेजेन्ट गरेर आएको छु। ह्याप्पी हाम्रो न्यु इयर है, अनि ह्याप्पी लोसार, अनि माघे सङ्क्रान्तिको सबलाई शुभकामना। अनि यमरी पुण्य पनि आउँदैछ, यो चाहिँ म यमरी पुण्यको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you so much.
हाम्रो रमेश भाइ पनि केही भन्नुहुन्छ कि? ल, धन्यवाद, धन्यवाद हाम्रो अस्मिता बहिनी। अब आउँदै हुनुहुन्छ भृकुटी थापा। भृकुटी थापा।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सलामका सरी, जस नमस्कार सबैजनालाई, यहाँ उपस्थित हुनुभएका सलामना सबै फ्यामिलीमा। अनि म चाहिँ यहाँ के अरे यो दाङ जिल्ला अथवा मेरो, सरी, मैले मेरो नाम भन्न बिर्सेँ, भृकुटी थापा। अनि म चाहिँ दाङ जिल्ला, विशेष गरी रोल्पा अनि रुकुमतिर बस्ने मगर जातिहरूको एउटा वेशभूषा भनौँ न। मैले पुरा 100% त मैले लगाएको छैन, तर पनि थोरै भए पनि अलिकति म त्यसको लागि अब जनाएको मात्रै हो। मेरो चाहिँ अब यो टिका हो के अरे, अनि त्यहाँदेखि यो चाहिँ मारवाडी भन्छ हाम्रो, अनि फुली चाहिँ मैले लगाएको छैन, सरी। अनि यो चाहिँ यो पोतेमाला, अनि यो हामीले घमेल भन्छ, लाइक यो चाहिँ तिन थरीको हुन्छ। यो चाहिँ आठानी भन्छ, आठानी माला भन्छ। एउटा चाहिँ कङ्कनी माला हुन्छ ठुलो खालको, अर्को चाहिँ चारानी माला हुन्छ, त्यो सानो खालको हुन्छ। मैले चाहिँ आठानीको लगाएको छु। अनि मेरो यो चौबन्दी चोलो भइहाल्यो। अनि यसलाई चाहिँ गाडो भन्छ। यो चाहिँ प्राय हाम्रो त्यो भेगमा बस्ने महिला अथवा पुरुष दुवैले लाउने गर्दछ। अनि पटुका अनि यो मगरको प्रतीक भन्ने हो कि के भन्ने, अब जस कलर वाइज चाहिँ पहेँलो पोते अनि पहेँलो पटुका, अनि त्यसपछि
राम्रो पोसाक लगाएर आउनुभएको छ, सबै थाहा पाउनुभयो होला कुन पोसाकलाई के भन्छ भनेर। अब अर्को पालो आउँदैछ हाम्रो चोकबहादुर थापा भान्जा।
नमस्ते जोले, मेरो नाम चोकबहादुर थापा, मेरो नेपाल घर स्याङ्जा। अहिले मैले लगाएको भनेको कचाट एन्ड भाङ्रा एन्ड पेटी एन्ड टोपी। Thank you, नमस्ते जोले।
धन्यवाद, धन्यवाद हाम्रो चोकबहादुर भान्जा। उहाँ एउटा ह्यान्डिम्यान पनि हुनुहुन्छ है। तपाईँले कसैलाई घरमा पानी चुहियो, बत्ती बिग्रियो, यताउता सानोतिनो कुराहरू समस्या हुन्छ भने उहाँलाई सम्झिनुहोस् है। उहाँ चाहिँ एकदमै पोख्त हुनुहुन्छ यो विषयमा। ह्यान्डिम्यान एकदम भरपर्दो ह्यान्डिम्यान हुनुहुन्छ। अब अर्को पालो आएको छ हाम्रो पुनम गुरुङको। पुनम गुरुङको।
नमस्ते, म पुनम गुरुङ। म विगत 9 वर्षदेखि यो मोडलमा बसिरहेको छु र मेरो पुरानो म चाहिँ पोखराबाट हो र मेरो माइती गाउँ कामाटी र मेरो घर गुरुङ। र म आज चाहिँ गुरुङ ड्रेसको प्रतिनिधित्व गर्दैछु र मैले लगाएको मेरो गहना र मेरो ड्रेसको बारेमा भन्न गइरहेको छु। र सर्वप्रथम त मैले यो लगाएको यसलाई शिरबन्दी भनिन्छ। हाम्रो गुरुङहरूको एकदमै विशेष गहना हो यो। हामीहरूले आफ्नो बिहेमा र पूजामा र हाम्रो गुरुङहरूको मर्दा आदिमा पनि इनकेस म अब मरेर के भयो भने मेरो टाउमा पनि यही लगाइदिन्छ। यो मेरो हामीहरूको चाहिँ एकदम बिहेमा लगाउने गहना हो। र मागा भनिन्छ, सुनको पनि हो। र मैले लगाएकोलाई यो चाहिँ लाछी र मैले यो लगाएको गहना यसलाई चाहिँ मन्द्रे भन्छ। यो चाहिँ मेरो आमाले दिनुभएको एकदमै पुरानो गहना हो र यसलाई चाहिँ ललतने भनिन्छ। यसलाई चाहिँ पोते र यसलाई चाहिँ गहना पोते भनिन्छ। अनि मैले यो लगाएकोलाई चाहिँ अब चोलो भनिन्छ भने यो लगाएकोलाई गहना के अरे फले र यसलाई चाहिँ आमाको पछ्यौरी र मैले यो लगाएकोलाई र यसलाई टिकिस र यसलाई चाहिँ घुम्चाइ लुङ्गी भनिन्छ। र मैले चाहिँ अहिले लगाएको गहना चाहिँ खुट्टा लगाएको छु र मेरो कपालमा यो सार्की रातो चुरा र काँक्रे बिहा लगाएको छु। धन्यवाद।
धन्यवाद, धन्यवाद हाम्रो पुनम बहिनी। गुरुङको वेशभूषा एकदम इक्जाम्पल है, सबै कुरा प्रायः जसो गुरुङसेनी दिदीबहिनीहरूले यस्तो लाएर हिँड्नुहुन्छ मेला पाक होइन, जात्रातिर, विशेष गरेर मेला जात्रातिर यस्तो लगाउँछ। एकदमै धन्यवाद उहाँलाई। अब आउँदै हुनुहुन्छ लता लिम्बू। लता लिम्बू।
सेवारो नमस्ते, म लता लिम्बू। हामी चाहिँ ओरिजिनली बाँसुदरबाट, अनि अहिले चाहिँ धरानमा बसोबास र यहाँ चाहिँ काठमाडौँमा बस्दैछौँ। अनि आज चाहिँ म चाहिँ लिम्बू जातिको पहिरन लगाएको छु। मैले लगाएको यो लुगालाई चाहिँ मेखली भनिन्छ। यो चाहिँ हाम्रो लिम्बूहरूको विशेष चाडपर्वमा लगाइन्छ र मैले लगाएको लुगालाई पनि शिरबन्दी भनिन्छ। अनि यसलाई गदवारी भनिन्छ कानकोलाई चाहिँ। मैले यहाँ लगाएको यो ब्याज छ, यसलाई चाहिँ सिलाम साकमा भनिन्छ। यो चाहिँ हाम्रो लिम्बूहरूले चाहिँ मृत्युलाई छेक्ने कुरा भनिन्छ, मृत्युलाई चाहिँ बचावट गर्ने मृत्युबाट चाहिँ भनिन्छ। र यो कण्ठ हो। अरू जातिहरूले पनि कण्ठ लाउनुहुन्छ तर उहाँहरूको चाहिँ काँडा हुन्छ, हाम्रो लिम्बूहरूको चाहिँ प्लेन हुन्छ। अनि यसलाई चाहिँ चन्द्रहार भनिन्छ। अनि यो चाहिँ काँडे चुरा हो। यो चाहिँ काइन्ड अफ लिम्बू लेडिजहरूको लागि चाहिँ के भन्छ एउटा ट्रेडिसन पनि हो है। अरू चाहिँ यति हो। Thank you.
धन्यवाद लता बहिनी, एकदमै राम्रो इक्जाम्पल। हाम्रो लिम्बू जाति प्रायः जसो हाम्रो पूर्वतिर पाउँछौँ अनि उहाँहरूको धेरै थरीको वेशभूषामध्ये उहाँले एकदम राम्रो इक्जाम्पल देखाउनु भयो, धन्यवाद। अब पालो आएको छ पूजन शेर्पा। पूजन शेर्पा।
धन्यवाद, धन्यवाद। उहाँलाई अलि माइक अलि टाढा भएर राम्रो सुन्नु भएन होला, तर उहाँको प्रयासलाई हामी धन्यवाद दिनै पर्छ। एकदमै राम्रो इक्जाम्पल। उहाँको वेशभूषा पनि अहिले हेर्दाखेरि हेर्नुहोस् कति थलेको छ हाम्रो एउटै नेपाल, एउटै देश नेपालको भए पनि। उहाँको लागि पनि धेरै धन्यवाद। अब आउँदै हुनुहुन्छ गुरुङको पोसाक लगाएर नारायण मणि गुरुङ।
हेलो, धन्यवाद। उहिलेको माया साह्रै रमाइलो, त्यसैले गर्दा आयो है पूर्व प्रदेश नम्बर 1 खोटाङ जिल्ला अन्तर्गत साकेला गाउँपालिका बादुङ गाउँबाट पूर्व ट्याङ्के र मयुङको बिचमा बस्ने गुरुङ आयो, हेर्नुहोस्। लो, त्यसैले गर्दा उहिलेको माया साह्रै रमाइलो। अब गुरुङको ड्रेस त अब तपाईँहरूलाई यहाँहरू सबैलाई भन्नुभन्दा पहिले यहाँहरू सबैलाई प्रणाम नमस्कार। अनि अब खासै आउनुपर्ने त यहाँ अनन्तज्यूहरू हुनुहुन्छ, तापनि म पनि एउटा गुरुङको छोरा भएर यो यसलाई लुकुनी भन्छ, लुकुनी लगाएकोले गर्दाखेरि उहाँहरूले नोमिनेट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसलाई मैले पूर्वतिर चाहिँ लुकुनी भन्छ, पश्चिमतिर चाहिँ सायद के भन्छ मलाई थाहा, लुकुनी नै भन्छ होला उहाँहरूलाई। अनि यो लुकुनी, अनि मैले चाहिँ खासै आज अलिक जाडो कारणले गर्दा तल कास गुरुङ भाषामा कास होला, कास चाहिँ लगाएको छैन, मैले स्वेटर लगाएको हो, के अरे ट्राउजर लगाएको हो, नत्र भने मैले चाहिँ लगाएको चाहिँ तपाईँको यो लुकुनी, यो घाँग्रा, घाँग्रा हामी गुरुङको पहिचान, टोपी त नेपाली सबैको नेपाली, तपाईँ हामी एकपल्टको नेपाली, सबै सधैँभरि नेपाली, हामी त्यसले गर्दा नेपाली, नेपाली टोपी सबैको लागि, गुरुङको पनि नेपाली टोपी। त्यसले गर्दा यसले गर्दाखेरि हामीले जति जानेको जे लगाएको छौँ र पनि यो कम्बो पार्टी भनेको सबै जात जाति धर्म संस्कार संस्कृतिको लागि जगेर्ना गर्ने, सबै अहिलेसम्म क्रिसमसदेखि लिएर आउने वैशाख उँधौली उँभौली सबै पर्नेसम्मको पर्वलाई एकलौटी गर्नको लागि हामी सबै कम्बाइन यो कम्बिनेसनमा पार्टिसिपेट गरेको मात्रै हो। यहाँहरूलाई धेरै धेरै यहाँहरूको सधैँभरिको दिन शुभ रहोस् यही भन्दै म चाहिँ यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।
Thank you very much Narayan Mani भाइ, अति राम्रो गुरुङको ठिटाले लगाउने ड्रेस अझै पनि ठिटै हुनुहुन्छ, एकदमै राम्रो ड्रेस, कतापट्टि कस्तो लाउँछ भन्ने कुरा चाहिँ देख्नुभयो होला। यस्तै गरेर अब हाम्रो अन्तिम मेम्बर हुनुहुन्छ रश्मिता पुन। रश्मिता पुन,
पट्टकोके झोरा झोरले गौ म्यार्ने चाहिँ रश्मिता पुन, गौ इम चाहिँ नेपाल बर्दिया जिल्ला सुखार नेचर ठाउँले र छिनिङ चाहिँ मै इलाक पट्टकोके नाको पट्टकोके चाहिँ म वेशभूषा किन्छने म चाहिँ देखे पामनी। इसी चाहिँ म चोलाले, इसी चाहिँ गल्याकाले, इसी चाहिँ म लुङ्गियाले र छिनिङ इलाक नाकुके इलाक पट्टकोके सामने राकर इजाका लाकेपा दिनला म वेशभूषा लियाले देखे लाको पट्टकोके सामने इलाका कृपा। धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदम राम्रो। हाम्रो रश्मिता पुनले धेरै राम्रो आफ्नो प्रस्तुति दिनुभयो। यसको साथै भाषा पनि सुन्नुभयो होइन, कस्तो भाषा हुन्छ? हो, यस्तो भाषाहरू धेरै किसिमका छन्, वेशभूषा धेरै छन्। यसै सबै कुरालाई सङ्गालो गरेर हामीले यसरी वर्षमा एकचोटि मिलेर एक आपसमा सँगसँग गरौँ भनेर यो कम्बो पार्टी गरेको हो। तपाईँहरूले देखिराख्नुभयो होला, अलिकति हाम्रो एटेन्डेन्स थोरै भएको छ। होपफुली नेक्स्ट इयर हामी धेरै मान्छेहरू भाग लिएर सबैले रमाइलो गरौँ भन्ने अपेक्षा राख्दै अब म हाम्रो चेयरम्यान, हाम्रो भाइस चेयर सबैलाई मिलेर हाम्रो पार्टिसिपेन्ट भनौँ अहिले भाग लिनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई एउटा धन्यवादको स्वरूपमा एउटा खाता लगाएर बधाई दिनु हुन म अनुरोध गर्दछु। म एकचोटि नाम भनिदिन्छु सबैको, तपाईँहरू छेउबाट चाहिँ पालो पालो लगाइदिनुहोस्, म नाम सबैको भनिदिन्छु। पहिला हुनुहुन्छ देवी शरण रेगामी, सबैलाई पालो पालो खादा लगाएर स्वागत गर्नु, धन्यवाद सहित स्वागत गरिदिनु होला। सबै ताली बजाइदिनुहोस् है आफ्नो साथीहरूलाई।
म चाहिँ गएन, किनभने म गुरुल गएको थिएँ,
धन्यवाद सबैजनालाई। सबैले आफ्नो आफ्नो वेशभूषा देखाइदिनु भयो, धेरै कुरा ज्ञान भयो। Thank you very much सबैजनालाई। अनि अहिलेसम्म धैर्य गरेर बसिदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो, मनन गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
लेनी हिमालय
फोटोग्राफर कहाँ हुनुहुन्छ?
लेतेमा भेट भएको, लेतेमा हामी सबैजना भएको थियौँ। हजुर, उनीहरू चाहिँ यताबाट आएको थियो। र हामीले हरेक वर्ष नै नेपालमै भिजिट गर्छौँ। बुढो पनि गयो नि भन्दै तर यस्तो जोस छ नेपालमा, यति विचार छ।
फोटोग्राफर कहाँ हुनुहुन्छ? फोटोग्राफरहरूलाई दुईजना फोटो फोटोग्राफर।
नेपालको कपडा लुगाउनु पऱ्यो क्या। इन्डियाको पनि भन्छ, तर म इन्डियाको मन पर्दैन, म सकभर नेपालकै गर्छु भनेर यो 21 तारिक फेब्रुअरीमा चाहिँ मिटिङ छ, त्यहाँ चाहिँ म जाने विचार छ। त्यही हो, मेरो पनि त्यही हो। मैले